जेनजी आन्दोलनको बलमा बनेको सरकारप्रति जनतामा ठूलो आशा थियो, तर सरकारको कार्यशैली भने आन्दोलनका माग सम्बोधन भन्दा आफू अनुकूल निर्णय गर्नतर्फ केन्द्रित भएको छ। चुनाव सम्पन्न गराएको फाइदा उठाउँदै सरकारले महत्त्वपूर्ण नियुक्ति र निर्णयहरू भट्टाभट गर्न थालेको छ भने आन्दोलनसँग प्रत्यक्ष जोडिएको जाँचबुझ आएको प्रतिवेदन भने अझै सार्वजनिक गरिएको छैन। सरकारले चुनाव गराएको फाइदा लिएको छ। गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको सरकारले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आएको प्रतिवेदन भने सरकारले दराजमै थन्क्याएर राखेको छ। सरकारबाट बाहिरिने दिनगन्तीमा रहेको कार्की नेतृत्वको सरकार भट्टाभट नियुक्तिमा लागेको छ। जेनजी जाँचबुझ आएको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको सरकारले सार्वजनिक गर्ने प्रश्नमा कुरा चपाएको छ। आन्दोलनका माग सम्बोधनको अपेक्षा गरिएका बेला प्रतिवेदन गोप्य राखिएको भन्दै सरकारमाथि थप प्रश्न उठिरहेका छन्। प्रतिवेदनबारे गोल मटोल जवाब दिनुभएका गृहमन्त्री अर्यालले अबको नयाँ सरकारमा पनि सहभागी हुने जुक्ति भने निकाल्नु भएको छ। राष्ट्रपतिले मनोनित गर्न बाँकी राष्ट्रिय सभामा आफ्नै नाम सिफारिस गराउन अर्याल सफल हुनुभएको छ। चुनाव सम्पन्न गराउने बाहेक जेनजी आन्दोलनको माग जिउका तिउँ राखेर बाहिरिन लागेको कार्की नेतृत्वको सरकारलाई जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी दबाव छ। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन भइरहेका छन्, तर सरकार प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी नयाँ सरकारलाई सुम्पिएर बिदा हुने दाउमा लागेको देखिएको छ। राष्ट्रिय सभामा मनोनित हुनुभएका गृहमन्त्री अर्यालले प्रतिवेदन सार्वजनिक कहिले हुन्छ भन्ने प्रश्नमा तर्किएको जवाब दिनुभएको छ।
अहिले भएको निर्णय यति नै हो। प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
ग्रहण मात्रै गरेको कार्यान्वयन चाहिँ नगर्ने हो।
हजुर, अनि यो भित्र सबै चिज पर्छ, यो भित्र सबै चिज पर्छ। हजुर, यसको विस्तृत चाहिँ भोलि आउँछ, विस्तृत भोलि आउँछ।
सार्वजनिक हामीले पढ्न पाउँछ कि पाउँदैन?
हजुर, यसको सबै विस्तृत भोलि आउँछ, भोलि विस्तृत आउँछ, यति बुझ्नुहोस् न है।
कहिले सार्वजनिक हुन्छ? हामीले पढ्न पाउँछ कि पाउँदैन? कार्यान्वयन।
हस्, धन्यवाद।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावबाट झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार बनाउने पक्का पक्की नै छ। जुन सरकारमा पनि मन्त्री हत्याउने दाउ अर्यालले बनाउनु भएको देखिएको छ। राष्ट्रिय सभामा रिक्त एक मनोनित सदस्यका लागि अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री अर्यालको नाममा चर्चा चलेको थियो। जेनजी आन्दोलनका अभियन्ता सोधन गुरुङको तारामा पर्नुभएका अर्याल अर्थमन्त्री खनाललाई पछि पारेर राष्ट्रिय सभामा पुग्न सफल हुनुभएको छ। उहाँ अब 6 वर्ष सांसद पदमा रहनुहुनेछ। मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउँदै गृहमन्त्री अर्यालले आफूलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय भएको सुनाउनु भएको छ।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अर्याल गृहमन्त्री बन्नुभएको थियो। जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले अर्यालको कामप्रति आलोचना गर्दै आउनुभएको छ। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न हिम्मत नगरेको आरोप खेप्नुभएका अर्याललाई अभियन्ता गुरुङले हुतिहाराको संज्ञा नै दिनुभएको छ।
मेरो विचारमा सरकारले गर्नुपर्ने हो, तर मेरो विचारमा सरकारले अहिले गर्छ जस्तो देख्दिनँ मैले। अवस्था अब पन्छिनी खोज्नु भइरहेछ गृहमन्त्रीज्यू होइन, उहाँ त सक्नु हुँदैन, त्यो सबैजनालाई थाहा नै छ होइन, त्यही भएर पन्छिनी खोज्नु भइरहेछ, त्यही त हो। उहाँले त गर्नु हुँदैन, यो त मलाई थाहा छ। त्यतिसम्म हिम्मत भएको आँट भएको मान्छे चाहिँ होइन।
चुनाव सम्पन्न गराएर वर्तमान सरकार अबको केही दिनमा बिदा हुँदैछ। नयाँ सरकार बनाउने स्पष्ट बहुमत ल्याएको रासोपाले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने चुनाव अघि नै घोषणा गरेको थियो। तर आजसम्म रासोपाले विधान संशोधन गरेर संसदीय दलको नेता चयन गरेको छैन। पार्टी सभापति रवि लामिछाने बिरामी पर्नुभएका कारण संसदीय दलको नेता चयन गर्न ढिलाइ भएको रासोपाले बताएको छ। पूर्व सहमति अनुसार बालेनलाई नै दलको नेता चुन्ने र प्रधानमन्त्री पनि बालेन नै बन्ने कुरामा शङ्का नगर्न रासोपाका प्रवक्ता मनिष झाले आग्रह गर्नुभएको छ।
अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
जेनजी आन्दोलनको बलमा बनेको सरकारलाई आफू अनुकूलका निर्णय गर्न रासोपाले सहयोग गरेको देखिएको छ। आन्दोलनको रापतापमा झनै दुई तिहाई बहुमत ल्याएको रासोपाको अब बन्ने सरकारलाई जेनजी अभियन्ताहरूले आन्दोलनका मूल माग नभुल्न खबरदारी पनि गरिरहेका छन्। जेनजी अभियन्ता रक्षा बमले पुनः अर्को आन्दोलन गर्नु नपर्ने गरी काम गर्न सुझाव दिनुभएको छ।
एउटा मात्रै महत्त्वपूर्ण कुराहरू के हो भने अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै गरौँ।
अबको सरकारमाथि सुशासन कायम गर्ने, व्यतिथि विसङ्गति अन्त्य गर्दै सहज सेवा प्रवाह गर्नुपर्ने चुनौती छ। चुनावमा गरेका बाचा अनुसार काम गर्न सक्नुपर्ने चुनौती पनि रासोपाको अब बन्ने सरकारले चुनौती पाएको छ।